आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 4 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 20 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मधेस सरकारले पहिलो पटक मनायो संविधान दिवस। जनमत बाहेकका मधेस केन्द्रित दलले मनाए कालो दिवस। विदेशीहरूको पक्ष पोषण गर्ने यो संविधान खारेज गर्नुपर्ने आजपा अध्यक्ष प्रभु शाहको भनाई। संविधान पुनर्लेखनको माग गर्दै सडकमा राजेन्द्र महतो। नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। माओवादीको निष्कर्ष, देशभर अराजकता बढ्यो, तोलामा 800ले घट्यो सुनको मूल्य र क्रिस गेल र शाहिद अफ्रिदीलाई पछि पार्दै गुलसन झाको विश्व कीर्तिमान कायम। अब समाचार विस्तारमा। मध्य प्रदेश सरकारले कहिल्यै नमनाएको संविधान दिवस यसपटक मनाइएको छ। 6.5 वर्षसम्म जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार रहँदा नमनाइएको संविधान दिवस जसपा नेपाल सरकारबाट बाहिरिएपछि मनाइएको छ। मधेसीको छातीमा गोली दागेर संविधान जारी गरेको भन्दै संविधान संशोधनको माग गर्दै जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका मधेसका राजनीतिक दलहरूले संविधान दिवसको दिन कालो दिवसको रूपमा मनाइँदै आए पनि जनमत पार्टी नेतृत्वको मधेस सरकारले औपचारिक रूपमा संविधान दिवस मनाएको छ। दिवसको अवसरमा गृह संचार तथा कानून मन्त्रालयको आयोजनामा बिहिबार बिहान प्रभात फेरी गरिएको छ। जनकपुर धामको रमानन्द चोकबाट सुरु भएको प्रभात फेरी नगरको विभिन्न भागको परिक्रमा गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको ब्यान्ड बाजा सहित प्रभात फेरीमा मुख्यमन्त्री सतीश कुमार सिंह, प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सांसद, सुरक्षा निकायका प्रमुख, कर्मचारी, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। प्रभात फेरी जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनको सभा हलमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले वर्तमान संविधानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै थप सुधारको आवश्यकता रहेको बताए। संविधानले संघीयता, लोकतन्त्र र गणतन्त्रलाई ठूलो उपलब्धिको रूपमा स्थापित गरेको उनको भनाइ छ। संघीयता आइसकेपछि गाउँ गाउँमा विकासका कामहरू अघि बढेको उनले तर्क गरे। मुख्यमन्त्री सिंहले प्रदेश सरकारलाई बलियो बनाएर मात्र लोकतन्त्र र गणतन्त्रलाई मजबुत बनाउन सकिने भन्दै संविधानमा रहेका असहमतिहरूको सार्थक सम्बोधन गर्दै अघि बढ्नुपर्ने धारणा राखे। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले वर्तमान संविधानले दिएको उपलब्धिलाई संस्थागत गर्दै परिमार्जन गरी जनताको चाहनालाई सम्बोधन गर्नुपर्ने बताए। कार्यक्रममा सभामुख रामचन्द्र मण्डल लगायत केही मन्त्रीहरू सहभागी थिए। संविधान दिवसलाई कालो दिन मनाउने क्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका कार्यकर्ता र प्रहरी बीच जनकपुरधाममा झडप भएको छ। बिहिबार बेलुकी जनकपुरधामको जनक चोकमा संविधान जारी गर्दा मधेस आन्दोलनकारीहरूमाथि भएको दमन प्रतिगमनको प्रतीकको रूपमा पुतला दहन गर्न खोज्दा तमलोपाका कार्यकर्ता र प्रहरी बीच छिनाछप्टी र झडप भएको छ। बिहिबार बिहान तमलोपाका कार्यकर्ताहरूले स्थानीय भानुचोकमा कालो झण्डा गाडेर संविधान र मधेस आन्दोलनको क्रममा भएको दमनको विरोध गरेको थियो। तमलोपाका नेत्री विभा ठाकुरले भने, असोज 3 गतेको दिन जारी भएको संविधानको घोषणा मधेस आन्दोलनकारीहरूको रगत र लासमाथि उभिएर दमन चक्र चलाउँदै गरिएको हो। त्यसकारण यो दिन हाम्रो निम्ति कालो दिन हो र रहिरहन्छ। कार्यक्रमका संयोजक ईश्वर पण्डितले भने, मधेस र मधेसीको निम्ति यो कालो दिन नै हो। यस दिनलाई हामी सदैव कालो दिनकै रूपमा मानिरहन्छौँ र हामीमाथि भएको दमनको स्मरण गराइरहन्छौँ। कार्यक्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका नेताहरू असगर अली, जोगी राई, रामजी राई, भोला झा, बिन्दु ठाकुर, बिमला शाह, वज्रकिशोर सिंह, सुभाष कर्ण, रमेश अधिकारी, भागीरथ लाल, जयनाथ नायक, नवीन सिंह आदि नेताहरूका साथै दर्जनौ कार्यकर्ताहरूको सहभागिता रहेको थियो। त्यस्तै आम जनता पार्टी आजपाले संविधान खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेपछि वीरगञ्जबाट सो पार्टीका नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। आजपाले वर्तमान संविधान खारेजीको माग गर्दै बिहिबार वीरगञ्जमा अन्त्येष्टि यात्रा निकालेको थियो। सोही क्रममा प्रहरीले आजपा केन्द्रीय कमिटिका सचिव बाबुराम कौशिक, मध्य प्रदेशका अध्यक्ष उमेश कुशवाहा, आजपा नेताहरू श्री भगवान पटेल, लालबाबु मन्सुरी, किरण यादव, सुनील शाह, राकेश बैठा, सन्देश शाह, सन्ध्या पासवान लगायतका नेताहरूलाई पक्राउ गरेको सो पार्टीले जनाएको छ। आजपा केन्द्रीय सदस्य एवं मध्य प्रदेशका प्रवक्ता डाक्टर हेमप्रसाद शाहले प्रहरीको धरपकड एवं हस्तक्षेपको भर्सना गर्दै पक्राउ परेका नेताहरूलाई यथाशीघ्र रिहा गर्न माग गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक बालकुमार स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। गत साउन 27 गतेदेखि 30 गतेसम्म सम्पन्न भएको केन्द्रीय समिति बैठकपछि पूर्णता पाएको यो कार्यकारिणी समितिको पहिलो बैठक बसेको थियो। बैठकमा नेताहरूको कार्यविभाजन तथा विभागहरू गठनका बारेमा छलफल भएको बताइएको छ। बैठकमा केन्द्रीय सचिवालय गठन, केन्द्रीय कार्यालय समिति गठन, केन्द्रीय विभागहरू गठन गर्ने सम्बन्धमा छलफल भएको छ। सो पार्टीको जारी रहेको 4 महिने अभियानको अनुगमन तथा प्रदेश स्तरीय अभियान परिचालन, अनुगमन र निरीक्षण, विभिन्न दलसँग समन्वय गर्ने, भातृ संगठन परिचालन, अनुगमन, समन्वय तथा निरीक्षण, पेशागत संगठन तथा विभागहरूको परिचालन, अनुगमन, निरीक्षण, समन्वय लगायतको विषयमा छलफल भएको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिए। केन्द्रीय समिति तथा पदाधिकारी चयन गरेपछि पार्टीमा देखिएको असन्तुष्टिको बारेमा पनि छलफल भइरहेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। ती नेताका अनुसार पार्टीभित्र देखिएको असन्तुष्टिलाई समयमा समाधान गर्न पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई नेताहरूले सुझाव दिएका थिए। बैठकमा पदाधिकारी तथा कार्यकारिणीमा आउनुपर्ने कतिपय नेताहरू छुटेको धारणा समेत बैठकमा नेताहरूले राखेका छन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपालले संविधान दिवसको विरोधमा राजधानी काठमाडौँमा सडक प्रदर्शन गरेको छ। असोज दिन कालो दिन भन्दै सो पार्टीका नेता कार्यकर्ताहरूले माइती घरमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सरकारले सडक विस्तारबारे गरेको निर्णयको पनि उनीहरूले विरोध गरेका छन्। प्रदर्शनपछि आयोजित सभामा अध्यक्ष महतोले संविधान पुनर्लेखनको माग गरेका छन्। महतोले एकल राष्ट्रिय राज्यको चरित्रलाई बदलेर नेपाललाई बाहुल राष्ट्रिय राज्यको रूपमा घोषणा गर्नु आवश्यक भइसकेको बताउँदै त्यसका लागि संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने बताएका थिए। 2072 असोज 3 गते संविधान जारी हुँदा मधेसीको छातीमा गोली ठोकिएको भन्दै उनले अहिलेको संविधान रक्तरञ्जित संविधान रहेको दावी गरे। सीमाङ्कन हेरफेर, नागरिकताको समस्या समाधान, समान जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, राष्ट्रिय सभा जनसंख्याको आधारमा प्रतिनिधित्व, विभिन्न राष्ट्रिय भाषामा सरकारी कामकाज, अधिकार सम्पन्न प्रदेश लगायतका माग आफूहरूले राखेको तर त्यसलाई व्यवस्था गरी संविधान जारी गरेको महतोले आरोप लगाएका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको संविधान बाहिर हेर्दा नेपालको संविधान भए पनि अन्तर्यमा हेर्दा यो दलाल, भगौडा र विदेशीहरूको पक्ष पोषण गर्ने संविधान भएको दावी गरेका छन्। बिहिबार आम जनता पार्टीको भातृ संगठन IT आर्मीले आयोजना गरेको नेपालको संविधान समाधान की समस्या विषयक अन्तर्क्रिया कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै पूर्व मन्त्री शाहले अहिलेको संविधानले नेपाली जनताको भाग्य र भविष्य नबनाउने दावी गर्दै यसको खारेजी गर्नुपर्ने आवश्यकता रहेको औल्याएका थिए। नेपालको अर्थतन्त्र धराशायी भएको र नेपालीहरूलाई विदेशमा कमाउने र विदेशमा नै आश्रित हुने बनाइदिएको भन्दै उनले आक्रोश पोखे। पूर्व मन्त्री शाहले अहिलेको संविधान स्वरूपमा खिचडी चरित्रणको भएको दावी गरे। नेपालको बदलावको लागि नेपाली जनताले विभिन्न आन्दोलन र जनयुद्ध मार्फत ठूलो त्याग र बलिदानी दिएको उनले स्मरण गराए। उनले नेपालमा अहिले लोकतन्त्रको ठाउँमा दलतन्त्र हावी भएको टिप्पणी गरे। उनले नेपालमा निर्वाचन प्रणालीको विकृतिको कुरा उल्लेख गर्ने क्रममा समानुपातिक मतबाट को सांसद बन्छ भन्ने कुरा मत हालेका जनतालाई थाहा नहुनु जनताप्रति गद्दारी भएको दावी गरे। त्यस्तै संघीयतालाई पनि पहिचान र अधिकारविहीन बनाइएको उनको आरोप छ। उनले भारत र चीन जस्तो भीमकाई जनसंख्या भएका देशमा जम्मा 37 र 34 वटा सरकार मात्रै रहेको तर नेपाल जस्तो 3 करोड भएको देशमा 761 वटा सरकार बनाइएको भन्दै आक्रोश पोखेका थिए। उनले संघीय शासन भएका कुनै पनि देशमा तीन तहका सरकार नभएको तथ्याङ्क पेश गरे। उनले नेपालमा भने तीन लेयरको सरकार बनाइएको भन्दै आलोचना गरे। उनले नेपालमा शासक वर्गलाई नै आरक्षण दिइएको भन्दै आलोचना गरे। उनले अहिले दलतन्त्र र दलका नेताहरू मालामाल भएको र जनता लाचार हुनु परेको अवस्था रहेको सुनाएका थिए। उनले जनताको शासन ल्याउनु पर्ने आवश्यकता औल्याए। उनले पुरानै दलमा सवार भएर देश र जनताको लागि राम्रो गर्न नसक्ने निष्कर्ष निकालेर आफूले नयाँ दल खोलेर जनताको सेवामा समर्पित भएको बताए। जनयुद्ध र जनआन्दोलनमा आफूहरूले ठूलो त्याग गरेको भए पनि त्यसमा ठूलो व्यापार र गद्दारी भएको उनको आरोप छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राजनीतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। बिहिबार जनकपुरधाम विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उपमहासचिव ज्ञवालीले संविधानको कार्यान्वयन गर्दै 9 वर्ष बितिसकेको भन्दै संविधानमा भएका कमीलाई पूरा गर्ने समय आएको बताए। उनले यस बीचमा धेरै राम्रा उपलब्धिहरू भएका पनि बताएका थिए। मौलिक अधिकारहरू स्थापित हुनु, द्वन्द्व अन्त्य भएर मूलत मुलुकमा नयाँ कोर्समा अगाडि बढ्नु सकारात्मक पक्ष रहेको उनले उल्लेख गरेका थिए। उपमहासचिव ज्ञवालीले समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना संविधानले गरेको भए पनि त्यसका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताएका थिए। संविधानको परिकल्पना अनुसार समतामूलक, न्यायपूर्ण र समुन्नत समाज निर्माण हुन नसक्नु राजनीतिक अस्थिरता रहेको बताएका थिए। उपमहासचिव ज्ञवालीले संघीयता नौलो अभ्यास रहेकाले गर्दै र सिक्दै जानुपर्ने बताए। उनले संघ सरकारबाट बन्नुपर्ने केही कानूनहरू नबन्दा प्रदेशले पूर्ण रूपमा अधिकार प्रयोग गर्न नपाएको बताए। काठमाडौँमा पानी पर्दा जनकपुरमा छाता ओढ्नु पर्ने राजनीतिक परिवेश बनाउन नहुने उनले बताएका थिए। सप्तरीको बलान बिहुल गाउँपालिकाले विभिन्न व्यक्ति तथा संघ संस्थालाई मनपर्दी पेस्की वितरण गरेको पाइएको छ। आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व नियमावली विपरीत गाउँपालिकाले विभिन्न संघ संस्था तथा व्यक्तिलाई लाखौं रुपैयाँ पेस्की दिएको पाइएको छ। गाउँपालिकाले मनपर्दी ढंगले 75 लाख भन्दा बढी पेस्की वितरण गरेको महालेखा परीक्षक प्रतिवेदन 2081 मा उल्लेख छ। प्रतिवेदन अनुसार 74,57,700 रुपैयाँ विभिन्न व्यक्ति तथा संघ संस्था एवं निर्माण कम्पनीबाट असुल गर्नुपर्ने बाँकी रहेको छ। गाउँपालिकाले 15 बेडको अस्पताल निर्माणका लागि रौताहा श्रेष्ठ एन्ड सन्स रेग्मी जेभीलाई 55,10,000, खानेपानी तथा उपभोक्ता समितिलाई 3 लाख, विष्णु मघैयालाई 80,000, बिल्टु यादवलाई 4,80,000, अजय कुमार यादवलाई 75,000 पेस्की वितरण गरेको छ। यसैगरी पवन कुमार यादवलाई 2,34,000, राम फुलेश्वर यादवलाई 50,000, परमेश्वर प्रसाद गुप्तालाई 1,50,000, मा दुर्गा झुलङ्गे पुल निर्माण उपभोक्ता समितिलाई 5,87,500 पेस्की दिइएको छ। पेस्की बापत वितरण गरिएको उक्त रकम सम्बन्धित व्यक्ति तथा संघ संस्थाले फोरछौट नगरेकोले उनीहरूबाट असुल उपर गर्नुपर्ने महालेखाको प्रतिवेदन 2079-80 मा भनिएको छ। बलान बिहुल गाउँपालिकामा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई मनपर्दी भुक्तानी दिने, दोहोरो सुविधा दिने, कागज तथा प्रमाण नै पेश नगरी भुक्तानी दिने, मनपर्दी पेस्की वितरण गर्ने गरेको महालेखा प्रतिवेदन 2081 मा उल्लेख गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले अधिकार कटौती गरेर संविधान संशोधन नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा नेपाल महिला संघ केन्द्रीय कार्य समितिले आयोजना गरेको एकीकृत निर्वाचन ऐन मस्यौदा विधेयकबारे छलफलमा भाग लिँदै कानून मन्त्री चौरसियाले महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतका अधिकार कटौती गरेर संविधान संशोधन नहुने स्पष्ट पारेका छन्। संविधान संशोधनको कुरा भइरहँदा भ्रम फैलाउने दुष्प्रयास भइरहेको भन्दै संविधानले दिएका कुनै पनि क्षेत्र, वर्ग, लिङ्ग र समुदायका अधिकार कटौती गरेर संविधान संशोधन नहुने उनले बताएका थिए। उनले भएको व्यवस्थालाई कम गर्ने गरी संशोधन हुन नहुने भन्दै संघ, प्रदेश र स्थानीय तहमा जनप्रतिनिधि कम गर्ने गरी संशोधन गर्न लागि बताएका थिए। कानून मन्त्री चौरसियाले आदिवासी, जनजाति, दलित, महिला र पिछडिएका वर्ग समुदायलाई सशक्त बनाउने गरी समावेशी र समानुपातिकलाई अझ बलियो बनाउन संविधान संशोधन गरिने उल्लेख गरे। महिलासँग महिला, जनजातिसँग जनजाति, दलितसँग दलितले निर्वाचन लड्ने गरी संशोधन गर्न लागेको मन्त्री चौरसियाको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको बताएका छन्। त्यस्तो भए मात्र देश विकास हुने र जन अपेक्षा पूरा हुने उनको भनाइ छ। संविधान दिवसको अवसरमा बिहिबार बिहान सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। त्यसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्व छन्। प्रधानमन्त्री ओलीले अब हामीले लड्नुपर्ने लडाई भनेकै वर्तमान संविधानबाट प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाई भएको बताएका छन्। यो लडाई राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिका लागि लड्नुपर्ने लडाई हो उनले भने। संविधानले सुनिश्चित गरेका कतिपय कुरा अनुदित नभएको भन्दै उनले संविधानलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका थिए। उनले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म संविधान संशोधनको माध्यमबाट पनि गर्न सकिने बताएका छन्। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय संख्यामा मात्र हेर्ने छैनौं। सरकारमा रहेका पार्टीको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकांश प्रयास गरिनेछ उनले भने। नेपाली कंग्रेस नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारले संविधानले मौलिक हकको रूपमा प्रत्याभूत गरेका स्वास्थ्य, खाद्य, आवास र खानेपानी लगायतका अधिकार सुनिश्चित गर्ने संकल्प गरेको छ। त्यस्तै भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्ने सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धतामा उल्लेख छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले 2 महिनापछि आफ्ना संकल्प र प्रतिबद्धता बल्ल सार्वजनिक गरेको छ। यसअघि असार 17 गते भएको कंग्रेस र एमाले बीचको 7 बुँदे सहमतिको आधारमा सरकारले आफ्ना संकल्प र प्रतिबद्धता तयार गरेको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा संविधानमा उल्लेख भएका मौलिक हकको अधिकार सुनिश्चित गर्ने विषय समेटिएको छ। बुधबार सार्वजनिक भएको सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धतामा राष्ट्रिय हितको रक्षा तथा स्वतन्त्र परराष्ट्र नीति, संविधानको रक्षा, कार्यान्वयन र संशोधन, सुशासन र गुणस्तरीय सेवा प्रवाह, गतिशील अर्थतन्त्र र विकास, सामाजिक न्याय र मौलिक हकको कार्यान्वयन, युवा साझेदारी, संक्रमणकालीन न्याय, दिगो शान्ति र सामाजिक सद्भाव तथा विविध गरी 8 विषय समेटिएका छन्, जसमा खाद्य सुरक्षाको प्रत्याभूति मार्फत भोकमरी अन्त गरिने तथा भूमिमा किसानहरूको सहज पहुँच स्थापित गर्न भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने उल्लेख छ। नेकपा माओवादी केन्द्रले देशभर अराजकता बढेको निष्कर्ष निकालेको छ। साथै सो पार्टीले भू राजनीतिक अवस्था थप जटिल र पेचिलो बन्दै गइरहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्नि सापकोटाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल पेचिलो बन्दै गएको बताएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल पेचिलो बन्दैछ, भू राजनीतिक स्थितिले पनि पेचिलोपन ल्याउँदैछ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा त विस्फोटक स्थिति बनेको छ, सापकोटाले भने। यो परिस्थितिमा पार्टीलाई एकताबद्ध गर्नुपर्छ, जनवर्गीय संगठनहरूलाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने निष्कर्ष छ। उनले देशभरि अराजकता, विकृति र विसंगति बढेको निष्कर्ष निकालेको जानकारी दिए। संसदीय सुनवाई समितिले 16 जना राजदूतको नाम बहुमतबाट अनुमोदन गरेको छ। श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम भने अनुमोदन हुन बाँकी छ। समिति सभापति ईश्वरी नेउपानेका अनुसार श्रीलंकाका लागि प्रस्तावित राजदूत भट्टराईको कागजात नपुगेकाले नाम अनुमोदन हुन नसकेको हो। बहुमतबाट नाम अनुमोदन भएको राजदूतमा पनि दुई सांसदले फरक मत दर्ज गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका डोलप्रसाद अर्याल र जनता समाजवादी पार्टी जसपा नेपालका प्रकाश अधिकारीले केही राजदूतको नाममा फरक मत राखेका छन्। अर्यालले दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिल मान श्रेष्ठ, इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित र मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल सिन्हालाई राजदूत बनाउन नहुने मत राखेका थिए। सांसद अधिकारीले तीन देशका लागि प्रस्तावित राजदूतसँग भारतका लागि प्रस्तावित डाक्टर शंकर शर्माको नाममा असहमति राखेका छन्। तर दुई सांसदको असहमति हुँदा पनि बहुमतबाट प्रस्तावित राजदूतहरूको नाम समितिले अनुमोदन गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम बाग्लेले बलियो र सुदृढ संघीय सरकार बनाउनु पर्ने बताएका छन्। बिहिबार संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै उनले रास्वपा बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको बताएका छन्। उपसभापति बाग्लेले मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारका बीचमा अन्यलता सिर्जना भइरहेको बताए। उनले स्थानीय तह र प्रदेश सरकारको पनि संविधानको मर्म अनुसार काम गर्न नसकेको बताए। उनले पालिकाहरूलाई एकीकृत गरेर 500 वटा भन्दा कम स्थानीय तह बनाउनु पर्ने बताए। उपसभापति बाग्लेले प्रदेश तहमा भने समन्वयकारी र छरितो निकाय बनाउनु पर्ने बताए। प्रदेश सभालाई गाउँपालिकाका सदस्यहरू रहेको विधायकी थलो बनाउनु पर्ने उनको भनाइ छ। उपसभापति बाग्लेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री बनाएर मन्त्रीमण्डल भने विज्ञहरूको बनाउनु पर्ने बताए। उपसभापति बाग्लेले समावेशी समानुपातिको प्रतिनिधित्व संविधानले परिकल्पना गरे अनुसार हुन नसकेको भन्दै यसप्रति धेरै प्रश्नहरू रहेको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले व्यवस्था परिवर्तनका बहानामा नाम मात्रै परिवर्तन गरेर जनतालाई बेवकुफ बनाउने काम भएको बताएका छन्। संविधान दिवसको अवसर पारेर आम जनता पार्टी आजपाले गरेको नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजाको पाउमा दामहरूले अहिले पनि शासन चलाएर व्यवस्था परिवर्तन भयो भनेर भनिरहेको बताए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता शाहीले गणतन्त्रको नाममा व्यक्ति, सिस्टम र आचरण परिवर्तन नभएर नाम मात्रै परिवर्तन भएको बताएका छन्। नेता शाहीले नेपालको संविधानमा नागरिकताका लागि मौलिक हकको व्यवस्था गरिए पनि त्यो कार्यान्वयन नहुँदा शासकहरूलाई कारवाही गर्ने कुराको सुनिश्चितता गर्न नसकेको बताए। साथै संसदबाट विकास र प्रहरीबाट न्याय खोजेर जनताले पनि अहिले पञ्चायती व्यवस्था मानिरहेको उनको टिप्पणी छ। नेता शाहीले नेपालमा राजतन्त्र कानूनी प्रक्रियाबाट नफालिएको दावी गरे। उनले अहिले पनि राजाकी संघीय लोकतान्त्रिक गणतन्त्र भनेर जनमत संग्रहमा जाने आँट गर्न चुनौती दिए। त्यस्तै कार्यक्रममा पहिचानवादी नेता नागेन्द्र राईले वर्तमान संविधानले आदिवासी जनजाति र मधेसी समुदायले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न नसकेको बताएका थिए। पक्राउ पुर्जीको विरोधमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले असोज 4 गते देशभर चक्का जाम गर्ने चेतावनी दिएको छ। प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति लिएको थियो। त्यसको विरोधमा महाअभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार राके जुलुस र विरोध प्रदर्शन गर्ने तथा 4 गते चक्का जाम गर्ने चेतावनी दिएको छ। महाअभियानले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको जीवन रक्षार्थ शान्तिपूर्ण रूपमा चलिरहेको आन्दोलनलाई दमन गर्दै गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हननमा सरकार लागेको आरोप लगाएको छ। साथै महाअभियानले प्रसाईका साथै सञ्चारकर्मी प्रकाश चन्द्र दाहाल र जीवन पाण्डेमाथि कपोकल्पित र झुठा मुद्दा लगाएर पक्राउ पुर्जी जारी गरी राज्यले दमन कार्यनीति अपनाएको जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सरकार सुरंगभित्र रहेको बताएका छन्। मुख्यमन्त्री कार्कीले संघीयता कार्यान्वयनको महत्वपूर्ण अंग प्रदेश भएको बताए। तीन तहको अधिकार बाँडफाँड नहुँदा समस्या प्रदेशले भोगिरहेको भन्दै उनले मुलुकलाई सामाजिक न्याय सहितको आर्थिक समृद्धितर्फ अघि बढाउने मुख्य दायित्व प्रदेशकै भएको जिकिर गरे। मुख्यमन्त्री कार्कीले आफ्नो नेतृत्वमा सरकार बनेपछि प्रदेशमा सुशासन र विकासका ढोकाहरू खोलिएको दावी गरे। कोशी सरकारले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाएको छ। संविधान दिवसका अवसरमा आयोजित प्रभात फेरी विराटनगरको आदर्श स्कुलबाट सुरु भएर अस्पताल चोक, जलजला चोकबाट मेन रोड हुँदै गोल्छा चोकबाट पुनः आदर्श स्कुलमा नै पुगेर समापन भएको थियो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले आयोजना गरेको प्रभात फेरीमा 15वटा जात जातिका झाँकी सहित निजामती कर्मचारी, विद्यार्थी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी, सदस्य, स्थानीय तहका कर्मचारी र जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। प्रभात फेरीपछिको औपचारिक समारोहमा संविधान दिवसको अवसरमा आयोजित निबन्ध प्रतियोगिता र वक्तृत्व कला प्रतियोगिताका विजेताहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो।
हेटौडा उपमहानगरपालिकाबाट भन्सार छली ल्याएको 1 करोड बढी मूल्यको अवैध लत्ता कपडा सहित भारतीय नागरिक पक्राउ परेका छन्। मकवानपुर प्रहरीले बुधबार 15 नम्बर वडाको रातो माटेबाट अवैध कपडा नियन्त्रणमा लिएको थियो। रातो माटे भारतीय सीमावर्ती बजार रक्सौलसँग जोडिएको वीरगञ्जबाट हेटौडा प्रवेश गर्ने प्रमुख नाका हो। पूर्व पश्चिम राजमार्ग हुँदै सुनसरीबाट हेटौडादेखि काठमाडौँसम्म लैजान खोजिएको अवैध लत्ता कपडा बरामद गरी दुईजनालाई नियन्त्रणमा लिएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। WB 49 N 2178 नम्बरको भारतीय ट्रकमा ल्याइएको कपडा 1 करोड 35 लाख रुपैयाँ बराबरको रहेको एसपी रिजालले जानकारी दिए। प्रहरीले ट्रक चालक भारतको बिहार प्रदेशको मोतिहारी जिल्ला पूर्वी चम्पारण सपही बस्ने 30 वर्षीय जनदार आलम र सहचालक बिहार पूर्वी चम्पारण चौलाहा कलोनी बस्ने 19 वर्षीय मुन्ना मियालाई पक्राउ गरिएको छ। ट्रकभित्र प्रहरीले झुक्क्याउन आलुको बोरा राखिएको थियो। ट्रकमा 445 बोरा आलुको भन्सार बिल बनाएर प्रति बोरा 50 किलोको दरले 264 बोरा आलु राखिएको एसपी रिजालले जानकारी दिए। उनका अनुसार आलुको बोरा राखिएको सँगै ट्रकको भित्री भागमा 74वटा बोरामा तयारी कुर्ता रोल सहितको सर्ट र पाइन्टको कपडाहरू ल्याइएको थियो। चालु आर्थिक वर्ष 2081-82 को प्रथम दुई महिनामा 12 अर्ब 12 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। यससँगै अहिलेसम्म यस्तो प्रतिबद्धता रकम 5 खर्ब 24 अर्ब रुपैयाँ बराबर पुगेको छ। उद्योग विभागका अनुसार भदौसम्म कुल 97 वटा उद्योगमा यस्तो प्रतिबद्धता प्राप्त भएको छ, जसमा 12 अर्ब रुपैयाँ भन्दा धेरै प्रतिबद्धता आएको छ। भदौ महिनामा मात्र 38 उद्योग दर्ता भएको र यस महिनामा 3 अर्ब 56 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। अटोमेटिक रूटबाट भने यस वर्ष दुई महिनामा 86 करोड 25 लाख रुपैयाँ बराबरको एफडीआई प्रतिबद्धता आएको छ। अहिलेसम्म 8 अर्ब 97 करोड रुपैयाँ बराबरको एफडीआई अटोमेटिक रूटबाट आएको छ। सरकारले लगानी सम्मेलनका दौरान यो प्रविधिबाट लगानी स्वीकृत गराउन थालेको थियो। यसबीचमा आएको अधिकांश एफडीआई साना उद्योगमा केन्द्रित देखिन्छ। दुई महिनामा ठूलो लगानीमा दुईवटा उद्योग मात्र दर्ता भएका छन्। मझौला उद्योग भित्रिएका छैनन्। सानो क्षमताका 95वटा उद्योग दर्ता भएको तथ्याङ्कमा देखिएको छ। क्षेत्रगत रूपमा हेर्दा सबैभन्दा धेरै आकर्षण पर्यटनमा देखिन्छ। पर्यटनमा कुल 71वटा उद्योग दर्ता भएका छन्। यो 73% हिस्सा हो। दोस्रो स्थानमा सेवा क्षेत्र रहेको छ, जसमा 15वटा उद्योग दर्ता भएका छन्। यो 16% हिस्सा हो। उत्पादनमा 6 र सूचना प्रविधिमा 3वटा उद्योग दर्ता भएको देखिन्छ। कृषिमा 2वटा उद्योग दर्ता भएका छन्। भदौसम्म नेपालबाट कुल 25 करोड रोयल्टी विदेशी लगानीकर्ताले विदेश लगेको देखिन्छ। बिहिबार सुन तोलामा 800 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 1,55,600 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,56,400 रुपैयाँ थियो। यसअघि भदौको अन्तिम दिन सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,57,300 रुपैयाँ पुगेको थियो। चाँदीको भाव तोलामा 10 रुपैयाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1890 रुपैयाँ रहेको चाँदी यस दिन 1880 रुपैयाँ कायम भएको छ। नेपालका युवा अलराउन्डर गुलसन झाले दुई लेजेन्ड्स खेलाडी क्रिस गेल र शाहिद अफ्रिदीलाई पछि पार्दै विश्व कीर्तिमान बनाएका छन्। आईसीसी विश्वकप लिग 2 मा गुलसनले ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 रन माथि बनाउँदै ओडीआईमा कम उमेरमा यो सफलता हात पारेका छन्। उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पारेका छन्। यसअघि सन् 2000 मा पाकिस्तानका अब्दुल रजाकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको कीर्तिमान तोडिएको छ। पाकिस्तानकै शाहिद अफ्रिदीले 2000 मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 240 दिनमा उक्त सफलता हात पारेका थिए। वेस्ट इन्डिजका क्रिस गेलले 2003 मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023 मा नेदरल्यान्ड्सका बास डी लीडेले 23 वर्ष 233 दिनमा स्कटल्यान्ड एकै ओडीआई खेलमा 5 विकेट लिनुको साथै 50 रन बनाएका थिए। गुलसन लिग 2 मा एकै खेलमा 5 विकेट र 50 रन पहिलो खेलाडी पनि बनेका छन्। उनी ओडीआई इतिहासमा एकै खेलमा 5 विकेट र 50 रन माथि बनाउने विश्वकै 24औं खेलाडी भएका छन्। ओडीआईमा सबैभन्दा पहिला सन् 87मा वेस्ट इन्डिजका भिभियन रिचर्ड्सले एकै खेलमा 5 विकेट लिनुका साथै 119 रनको शतक इनिङ्स न्युजिल्यान्ड विरुद्ध खेलेका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाएको थियो। गुलसन झाले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रन बनाएका थिए। 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पूरा गरेको थियो। गुलसनले 10 ओभरमा 47 रन खर्चेर 5 विकेट लिएका थिए। नेपाल 1 विकेटले पराजित भए पनि उनले खेलको player of the match award जिते। स्पिनर रविन्द्र जडेजा र रविचन्द्र आश्विनको उत्कृष्ट ब्याटिङमा भारतले पहिलो टेस्टमा बंगलादेश विरुद्ध मजबुत ब्याटिङ गरेको छ। चेन्नईमा टस हारेर पहिला ब्याटिङ थालेको भारत पहिलो दिनको समाप्तिमा 80 ओभरमा 339 रनमा 9 विकेट गुमाएको अवस्थामा छ। आश्विन 112 बलमा 10 चौका र 2 छक्का सहित 102 रनमा अभिजित छन्। जडेजा 117 बलमा 10 चौका र 2 छक्का सहित 86 रनमा not out छन्। एक समय 144 रनमा 6 विकेट गुमाएर कमजोर अवस्थामा पुगेको भारतलाई आश्विन र जडेजाले सातौं विकेटका लागि 195 रनको अभिजित साझेदारी गर्दै मजबुत ब्याटिङको आधार तय गरेका छन्। ओपनर यशस्वी जयसवाल 56, रोहित शर्मा 6, शुभमन गिल डक, लोकेश राहुल 16 र विराट कोहली 6 रनमा आउट भए। बंगलादेशका हसन महमुदले 4, नहिद राणा र मेहदी हसन मिर्जाले 1-1 विकेट लिए। भारत र बंगलादेश बीच 2 टेस्ट र 3 टी20 खेलको सिरिज हुनेछ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।